पिताजीको सजाय। नारायणगोपालका पिता आशा गोपाल छोरालाई पढाइमा ध्यान दिन जोड दिन्थे, तर छोरा पढाइमा कम, क्यारिकेचर, अभिनय अनि गायनमा बढी रुचि राख्थे। पिताजी भन्ने गर्थे, सङ्गीत भनेको खाने चिज होइन, यो त अत्तर जस्तो मात्र हो, यसको बास्ना मात्र लिने। तर नारायणगोपालको कानमा यो कुराले कुनै असर पारेको थिएन। पिताजीको घिउसँग भात खाने बानी लोकप्रिय थियो। त्योभन्दा लोकप्रिय उनको आदत थियो भात खान सुकुलमा बसेपछि नारायणगोपाललाई घिउ किन्न पठाउने। यो क्रम सधैँ एउटै हुन्थ्यो, यसरी नै चलेको थियो त्यो घरमा। हातमा पैसाको ढ्याक बोकेर घिउ किन्न गएका नारायणगोपाल घिउ पसल आउनु अघिको मोडको पसलमा बजेको रेडियो सुनेर त्यहीँ उभिन्थे। रेडियोमा बजेका गीतमा मक्ख परेर उनको घन्टौँ समय त्यहीँ बित्थ्यो। यो क्रम पनि कहिले टुट्दैनथ्यो। नारायणगोपाल बाटोमा उभिएर नित्य रेडियो सुन्ने साधनासँगै पैसा हराएर घर फर्कन्थे। घर आउँदा न घिउ हुन्थ्यो न हातमा सिक्का। यो क्रम पनि यथावत नै हुन्थ्यो। त्यसपछि बाँकी कथा यसरी अघि बढ्छ। हरेक दिन जस्तै गरी नारायणगोपालमाथि पिताको कुटाइको वर्षापात। यस्तो घटनापछि उनी पिताजीबाट थरीथरीका सजाय पाउँथे। तर यस्ता सजाय उनका निम्ति दैनिक जीवनका रुटिन जस्तै भइसकेका थिए। कारण उनले घिउ किन्न जाने समय त्यही बेला पर्थ्यो जुन बेला अल इन्डिया रेडियोबाट भारतका प्राय धुरन्धर कलाकारका गीतहरू बज्थे, जसले नारायणगोपाललाई सधैँ जस्तै मोहित पार्थ्यो। कहिलेकाहीँ त पिताजी नारायणगोपाललाई सजाय स्वरूप दिनभरि कोठामा थुनेर आफू अड्डाको काममा निस्कन्थे र उनको नियमित हुकुम हुन्थ्यो, यसलाई एक सिता खानेकुरा नदिनु। कथा कहाँ यसरी टुङ्गिन्छ। पिताजी खान नदिनु भनेर आदेश दिने, छोरा थुनिएको कोठाबाट थरी थरीका गीत गाएर आमालाई आलाप विलाप गरेर खाना माग्ने। तर पिताजीको आदेशको पालना गर्ने आमाले पिताजीले थाहा नपाउने गरी बार्दलीबाट डोरीमा बाँधेर कसौडीमा भात, कचौरामा दाल, बटुकामा थरी थरीका तरकारी, गोलभेडाको अचारसहित खाना सप्लाई गर्थिन्। यो कथा पनि नियमित जस्तै चल्थ्यो। पिताजी उनलाई दिनभरि भोकै राखेर कोठामा ताल्चा मारेर सजाय दिएकोमा ढुक्क हुन्थे। कथाको आधा भाग नबुझेका पिताजी यही कुरामा गर्व गर्थे। नारायणगोपाल तन्न खाएर बन्द कोठाभित्रै आफ्नो एक्लोपनलाई तोड्दै नयाँ नयाँ गीत गाएर रमाउँथे। भित्ता ठोक्ने कला त उनको यथावत नै चल्थ्यो। र पिता बेलुका कार्यालयबाट घर फर्केपछि सजाय पाएका छोरालाई ढोकाको ताल्चा खोलेर अबदेखि यस्तो नगर्नु भनेर सावधान गर्थे। यो क्रम कैयौँ पटक दोहोरिन्थ्यो, तर हरेक पटक आमाको मायाले जित्दथ्यो, पिताको न्यायले हार्थ्यो। यसरी हुर्किएका थिए बाल्यकालमा नारायणगोपाल। राणाकालका कठोर थानेदार पिता, प्रजातन्त्रोदयपछि आजादीमा हुर्किएका खुल्ला विचारका नारायणगोपाल। यी दुई पिता पुत्रका बीच विचार र विश्वासको फरक एकातिर थियो भने कर्तव्य र जिम्मेवारीको बोध पनि अर्कोतिर बढ्दै थियो। विचारको फरक सँगसँगै युग परिवर्तनको आभास पनि नारायणगोपाललाई हृदय त थियो। सम्भवतः लेखक जोन ओसबर्नले भने झैँ हरेक युग पिता र पुत्रको द्वन्द्वमै कायम छ। पिता सोध्छ, यो संसार कति छिटो परिवर्तन भएको। पुत्र सोध्छ, यो संसार किन परिवर्तन हुन नसकेको। यहाँ पनि कथा यस्तै छ। गाउनमा रुचि राख्ने नारायणगोपाललाई आधुनिक गीतमा, विशेष गरेर सुगम सङ्गीतमा रुचि थियो। तर आधुनिक गीतलाई कान्छा र कान्छीको गीत मान्ने उस्ताद आशा गोपाल यसका घोर विरोधी थिए। आशा गोपालको सपना थियो छोराले राम्रोसित पढाइसकेपछि शास्त्रीय सङ्गीतलाई आफ्नो मूल गायन बनाओस्। तर दुवैको छनौट यहीँबाट फाटिँदै गयो। नारायणगोपाल र पिताको यो अन्तर्द्वन्द्व पहिलेदेखि नै थियो, पहिले देखिँदैन थियो, अब देखिन थाल्यो।